भारतको ओडिसा स्थित कलिङ्ग विश्वविद्यालयमा नेपाली छात्रा प्रिसा शाहको मृत्यु प्रकरणबारे राष्ट्रिय सभाद्वारा सरकारको ध्यानाकर्षण, एनओसी बन्द गर्न सांसदहरूको माग। काठमाडौँको तिनकुनेमा राजावादीको प्रदर्शनका क्रममा पत्रकार सुरेश रजकको मृत्युबारे उच्चस्तरीय छानबिन समिति गठन गर्न पत्रकार महासंघको माग। घटनाले पत्रकार र सञ्चार गृहलाई त्रसित बनाएको निष्कर्ष। भारत र पाकिस्तानबीच बढ्दो तनावको असर त्रिक्षेत्रीय र विश्वव्यापी रूपमा समेत पर्दै एक अर्का विरुद्ध विभिन्न प्रतिबन्धको घोषणा, थप द्वन्द्व निम्त्याउने जोखिम। र इरानी टोली पोखरामा जारी लायन्स कप पुरुष भलिबलको फाइनलमा प्रवेश, सेमी फाइनलमा त्रिभुवन आर्मी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असिम र म पार्वता। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
काश्मीरको पहलगाममा गत अप्रेलमा भएको आतंकवादी आक्रमणपछि भारत पाकिस्तान सम्बन्धमा फेरि एकपटक ठूलो दरार आएको छ। भारतले सो आक्रमणको दोष पाकिस्तानलाई लगाउँदै पछिल्लो पटक सिन्धु जल सम्झौता निलम्बन लगायत विभिन्न प्रतिबन्धको घोषणा गरेको छ। पाकिस्तानले भारतको दोषारोपणलाई अस्वीकार गर्दै भारतसँग सम्पूर्ण व्यापार तथा हवाई उडान रद्द गरेको छ। दुई देशबीचको तनावले दक्षिण एसिया र समग्र विश्व व्यवस्थामा असर पार्ने जोखिम बढाएको टिप्पणी भइरहेका छन्। भारत पाकिस्तान बीच युद्ध चर्किने खतराको प्रभाव कस्तो हुन सक्छ त?
पहिलो पटक सन् 2014मा प्रधानमन्त्री बनेपछि नरेन्द्र मोदीले एक अन्तर्राष्ट्रिय मञ्चमा सम्बोधन गर्दै भारतलाई विश्वगुरु बनाउने उद्घोष गरेका थिए। त्यसपछि उनको दल भारतीय जनता पार्टीका नेता र मोदी स्वयंले भारतलाई विश्वगुरु बनाउने बताउँदै आएका छन्। यसरी भारतलाई विश्व शक्ति बनाउन उद्घोष गरिरहने मोदी र समग्र भारतको ध्यान भने पछिल्लो समय क्षेत्रीय द्वन्द्व समाधानमै सीमित हुने देखिन थालेको छ। अप्रिल 22मा भारत प्रशासित कश्मीरको पहलगाममा आतंकवादी आक्रमणमा 26 जना मारिएपछि भारत पाकिस्तान बीच दरार आएको छ। भारतले सो घटनाको जिम्मेवारी पाकिस्तान समर्थित आतंकवादी समूहलाई लगाएको छ। पहिलो पटक भारतले पाकिस्तानसँग गरिएको सिन्धु जल सम्झौता निलम्बन गरेको छ भने पाकिस्तानी नागरिक निष्कासन, बाघा बोर्डर पूर्ण बन्द र हवाई उडान लगायतमा प्रतिबन्ध लगाएको छ। पाकिस्तानले पनि भारतसँगको व्यापार र हवाई उडान बन्द गरेको छ। भारतले लगाएको आरोपको खण्डन गर्दै आएको छ। अहिलेसम्म सो हमलाको जिम्मा कुनै समूहले लिएको छैन। साउदी अरेबियाको भ्रमणमा रहेका प्रधानमन्त्री मोदीले घटना लगत्तै स्वदेश फर्केर सम्बोधन गर्दै भनेका छन्।
Today, from the soil of Bihar, I say to the whole world, India will identify, track and punish every terrorist and their backers.
आज म बिहारको भूमिमा टेकेर पूरा विश्वलाई बताउन चाहन्छु कि भारतले हरेक आतंकवादी र तिनका समर्थकहरूको पहिचान गरी सजाय दिनेछ। हामी तिनीहरूलाई पृथ्वीको अन्त्यसम्म पुर्याउनेछौँ।
We will pursue them to the ends of the earth.
भारतको भावना आतंकवादले कहिले तोड्न सक्दैन।
India's spirit will never be broken by terrorism.
आतंकवादलाई दण्ड नदिई छोड्ने छैनौँ।
Terrorism will not go unpunished.
यसअघि पनि सन् 2019मा भारत पाकिस्तान बीच द्वन्द्व भएको थियो। भारत स्थित काश्मीरमा भएको कार बम विस्फोटमा परी 40 जना अर्धसैनिकको ज्यान गएपछि बदलामा भारतले पाकिस्तानमा आक्रमण गर्यो। यता भारतको जेट विमान हवाई फायरमा लक्ष्य हान्नबाट चुक्यो भने पाकिस्तानले भारतीय विमान ध्वस्त पार्यो र पाइलट समेत समात्यो। तर पाकिस्तानी फौजले भारतीय पाइलट भारतलाई सुम्पिदियो। दुवै मुलुकले घरेलु मिडियामाथि आफ्नो नियन्त्रणको प्रयोग गरेर विजयको दावी पनि गरे। यद्यपि अमेरिका सहित वैदेशिक शक्तिको दह्रो हस्तक्षेप पछि यी दुई मुलुक बीचको तनाव ठण्डा भयो। ट्रम्प प्रशासनमा कार्यरत तत्कालीन एक अधिकारी लिसा कर्टिसले वरिष्ठ अमेरिकी अधिकारीहरूले दुवै पक्षसँग फोनमा कुरा गरेर तनाव कम गर्न सम्झाएको सन् 2022मा उल्लेख गरेकी थिइन्। हाल विश्वको ध्यान रुस, युक्रेन र इजरायल प्यालेस्टाइनको द्वन्द्वमा केन्द्रित भइरहँदा भारत पाकिस्तान द्वन्द्वले थप तनाव सिर्जना गरेको छ। खास गरी अमेरिका र सिंगो युरोपको ध्यान रुस युक्रेन युद्ध समाप्त गर्नेतर्फ छ भने प्यालेस्टाइनमा शान्ति ल्याउन संयुक्त राष्ट्रसंघ र विश्वशक्ति राष्ट्र लागेका छन्। यस्तो परिदृश्यमा परमाणुधारी भारत पाकिस्तान बीच तनाव हुँदा त्यसले क्षेत्रीय मात्र नभई त्यसको प्रभाव भू राजनीतिक र समग्र विश्व व्यवस्थामा नै पर्न सक्ने विश्लेषकहरू औल्याउँछन्। भारत पाकिस्तान द्वन्द्वलाई भू राजनीतिको गम्भीर समस्याको कोणबाट हेर्नुपर्ने बताउँछन् पूर्व उपरथी एवं भू राजनीतिक विश्लेषक विनोद बस्न्यात।
भू राजनीतिकको समस्या हो भन्ने दृष्टिकोणले हेर्नुपर्छ। भू राजनीतिक समस्या भन्दाखेरि चाहिँ हामीले पाँचवटा पोइन्टलाई कन्सिडर गर्नुपर्छ। नम्बर 1, अफगानिस्तान अमेरिकाको फौजको फिर्ता हुनु, दोस्रो चाहिँ अमेरिका र चीनको प्रतिस्पर्धा र भारतको चाहिँ आफ्नो पोजिसन के छ, तेस्रो चाहिँ यो त्रिकोणीय विवाद हो। काश्मीर भनेको चाहिँ अक्साई चीन, पाकिस्तान अकुपाइड काश्मीर र चाहिँ जम्मू काश्मीरको हिसाबले पनि हेर्नुपर्छ। लास्ट पोइन्ट चीन र पाकिस्तानको सम्बन्ध के छ, यो सबै चिजले चाहिँ भूराजनीतिले चाहिँ डिक्टेट गरिरहेको हुन्छ।
विगतको तुलनामा विवादित क्षेत्र काश्मीर नाजुक अवस्थामा छ। मोदीको शासनकालमा भारतको कडा नीति र धारा 370 खारेजपछि जम्मू काश्मीरमा प्रत्यक्ष केन्द्रीय शासनको प्रभावले मुस्लिम बहुसंख्यक क्षेत्र युद्ध उन्मुख संवेदनशील क्षेत्र बनेको हो। हालैको नरसंहारले भारत र पाकिस्तान बीचको शत्रुतालाई नयाँ मोड दिएको छ। सन् 2019मा तत्कालीन पाकिस्तानका प्रधान सेनापति कमार जावेद बाजवाले तनावका बावजुद भारतसँग सम्बन्ध सुधार्न खोजेका थिए। त्यसको ठिक विपरीत उनका उत्तराधिकारी असीम मुनिर युद्धको पक्षमा देखिन्छन्। अप्रिल 22 को आतंकवादी आक्रमण अगावै भारतको काश्मीरको सन्दर्भमा प्रधान सेनापति मुनिरको भड्किलो वक्तव्यबाजी त्यसको उदाहरण हो। यता प्रधानमन्त्री मोदीले आतंकवादी गिरफ्तार तथा कारवाही गर्न सेनालाई पूर्ण स्वतन्त्रता दिएको अभिव्यक्ति सार्वजनिक भएपछि पाकिस्तानले शनिबार अब्दाली क्षेप्यास्त्र सफलतापूर्वक प्रक्षेपण गरेर आफू पनि चुप नबस्ने सन्देश दिएको छ। यदि भारत पाकिस्तान युद्ध भएमा भारतीय सेनामा रहेका गोर्खा सैनिकलाई समेत खटाउन सक्ने चिन्ता पाइन्छ। भारत र पाकिस्तान बीचको टकराव कता जान्छ भन्ने यकिन भइसकेको छैन, तर युद्ध सुरु गर्ने अवस्था छैन भनिन्छ। खास गरी भारतमा सेनासँग हात हतियार कमी र मोदी आर्थिक विकासको मुडमा रहेकाले युद्ध हुन नसक्ने विश्लेषक शंकर तिवारीको भनाइ छ।
2018को रिभ्यूबाट हेर्दाखेरि 68% हतियारहरू भिन्टेज काम नलाग्ने, 7-8% मात्रै हतियार पुरा काम लाग्ने। आर्मीले नक्कली ड्रिल गर्नुपर्छ, आर्मीलाई चाहिँ त्यो वारको लागि तयार अवस्था राख्नुपर्छ, त्यो पनि नभएको हो कि भन्ने सङ्केत न्युयोर्क टाइम्सको स्टोरीमा थियो। त्यो सबै अवस्था हेर्दाखेरि विकासमा जाने हो, अब युद्धमा जाने होइन। दक्षिण एसियामा यसको सामरिक प्रभाव के पर्छ भन्ने बारेमा दुईटै देशले स्वयं अप्नाएको भएर हामीले यो झगडा फैलिएर अझ पर जान्छ जस्तो मलाई लाग्दैन।
भारत पाकिस्तान बीच विगतमा युद्ध हुँदा महाशक्ति राष्ट्र अमेरिका र राष्ट्रसंघ सहित अन्य शक्ति राष्ट्रले हस्तक्षेप गर्ने गरेका थिए। सन् 2019मा भारत पाकिस्तान बीच तनाव हुँदा अफगानिस्तानमा अमेरिकी फौज थियो, त्यसैले भारतलाई चिन्ता पनि कम थियो। तर महाशक्ति राष्ट्र बन्न होडबाजी चलिरहेको बेला युद्ध रोक्ने भन्दा पनि युद्ध चर्काउने खेलहरू भइरहेका प्रशस्त उदाहरण छन्। यस्तोमा पाकिस्तानसँग चीनको निकटता र ट्रम्पले प्राथमिकतामा राखेको भारत बीच दुई ठूला शक्ति राष्ट्रले प्रोक्सी वारमा संलग्न गराउन सक्ने भय समेत पाइन्छ। विश्व शक्ति बन्न सपना देख्ने भारतलाई दक्षिण एसियामा नै अड्काइराख्न चाहने तत्त्वले खेल्न सक्ने जिकिर गर्दै विश्लेषक तिवारी भन्छन्,
विश्वगुरु बन्छु भनेको भारतलाई दक्षिण एसियामै अड्काएर राख्न चाहने एउटा तत्त्व छ र त्यो कुराको जानकारी इन्डियाको एउटा स्ट्राटेजिक थिङ्किङ गर्नेहरूलाई छ। थिङ्करहरूले अहिले हामीले हानिहाल्न जरुरी छैन, हामीसँग यथेष्ट प्रमाण पनि छैन। पाकिस्तान आक्रमण गर्ने बित्तिकै पाकिस्तानलाई जति सजिलो छ त्यति सजिलो भारतलाई छैन।
कतिपय विश्लेषकका अनुसार भू राजनीतिक परिस्थिति फेरिएको छ। यता आफैले बसाएको विश्वव्यापीकरण र विश्व व्यवस्था अमेरिका आफै तोड्दैछ। त्यसैले हिजो जस्तो अन्तर्राष्ट्रिय मुद्दामा अमेरिकाको चासो नहुन सक्छ। ट्रम्प प्रशासनले यस क्षेत्रमा त्यति चासो दिएको पनि देखिन्न। हालसम्म दुवै मुलुकमा राजदूत नियुक्त नगर्नु र सम्बन्धित राज्य विभागका अधिकारीहरू अहिलेसम्म नियुक्त नहुनु त्यसको उदाहरण हो। फेरि भारत पाकिस्तानको तनाव कम गर्न अमेरिकाले कतिको चासो लिन्छ र भूमिका खेल्छ त्यसको स्पष्ट खाका छैन। यही पृष्ठभूमिमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारत र पाकिस्तानी अधिकारीहरूलाई दक्षिण एसियामा शान्ति र सुरक्षा कायम राख्न आग्रह भने गरेका छन्। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले भारतको ओडिसा स्थित कालिङ्ग विश्वविद्यालयमा नेपाली छात्रा प्रिसा शाहको मृत्यु प्रकरणबारे सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रसभाको बैठकमा सांसदहरूले सो प्रकरणबारे प्रश्न उठाएपछि अध्यक्ष नारायण प्रसाद दाहालले एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना भइरहनु दुखद भएको बताउनुभयो। आगामी दिनमा त्यस्ता घटना नहुने वातावरण बनाउनु पर्ने उहाँको भनाइ थियो।
भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्र स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
राष्ट्रिय सभाले मृतक छात्रालाई उचित न्याय प्रदान गर्न समेत सरकारको ध्यानाकर्षण गराएको छ, सभाका अध्यक्ष दाहालले भन्नुभयो।
यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्दछु।
यसअघि सांसदहरूले कलिङ्ग विश्वविद्यालयमा पढ्न जान चाहने विद्यार्थीलाई एनओसी नदिन सरकारसँग माग समेत गरेका थिए। सांसद मदन कुमारी शाहले नेपाली विद्यार्थीमाथि दुर्व्यवहार भइरहेकाले एनओसी दिन बन्द गर्नुपर्ने बताउनुभयो।
जुन विश्वविद्यालयमा, जुन शिक्षण संस्थामा हाम्रा नेपाली विद्यार्थीहरू सुरक्षित छैनन्, सुरक्षाको अनुभूति छैन, प्रत्याभूति छैन, त्यस्तो ठाउँमा हामीले पठाउनु हुन्न, एनओसी दिनुहुन्न भन्ने कुरा पनि म माग राख्न चाहन्छु। हामी सधैँ यो नियति भोग्न तयार छैनौँ। नेपालका युवाहरू सधैँ यो नियति भोग्न तयार छैनन्। हामी यो अन्याय सहन सक्दैनौँ।
त्यस्तै सांसद तुलबहादुर विश्वकर्माले सो विश्वविद्यालयमा भएका घटनाबारे गम्भीर हुन आग्रह गर्नुभयो। एनओसी दिने प्रक्रिया रोक्नुपर्ने उहाँको भनाइ थियो।
विद्यार्थीमाथिको चरम दमन जुन केआईआईटी कलेजमा भइरहेको कुरा पुनर्पुष्टि भएको छ। प्रकृति लम्सालको मृत्यु भएको 4 महिना नपुग्दै फेरि वीरगञ्जका 19 वर्षीय प्रिन्सा शाहको सोही होस्टेलमा आत्महत्या भएको कुरा चाहिँ आइरहेको छ। त्यसैले म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षित गर्न चाहन्छु। अब नेपाल सरकारले यो केआईआईटी कलेजमा जुन एनओसी दिएको प्रक्रिया छ यसलाई रोक्नुपर्छ।
यसैबीच प्रतिनिधि सभाबाट पारित संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा प्रस्तुत भएको छ। त्यस्तै केही नेपाल ऐन संशोधन विधेयक र भन्सार विधेयक टेबुल गरिएको छ। बैठकमा सांसदहरूले दलित समुदायको अधिकार र विकास सम्बन्धमा कानूनी व्यवस्था सम्बन्धी प्रतिवेदनमा छलफल गरेका थिए। उता तल्लो सदन प्रतिनिधि सभामा भने भोलिबाट सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्ने कार्यसूची तय भएको संसद सचिवालयले जनाएको छ।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। द्वन्द्व पीडितका विभिन्न संस्थाका प्रतिनिधिले दलीय भागबण्डा नभई निष्पक्ष एवं पीडितले विश्वास गर्न सक्ने व्यक्तिलाई बेपत्ता पारेका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष र सदस्यमा सिफारिस गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। द्वन्द्व पीडित देवी खड्का सहित प्रतिनिधिले दुई आयोगको पदाधिकारी सिफारिस प्रक्रियालाई विश्वसनीय र पारदर्शी बनाउन मागसहित प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। उनीहरूले सिफारिस समितिले आफूहरूसँग परामर्श नगरेको र विश्वासिलो वातावरण नबनेको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले आयोग र यसको नियुक्ति प्रक्रियामा अविश्वास नगर्न आग्रह गर्नुभएको थियो। मानवता विरुद्धको जघन्य अपराध गर्नेलाई कानूनी कठघरामा उभ्याएर सजाय दिएरै छाड्ने तथा पीडितलाई न्याय र परिपूरण दिएरै छाड्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
नेपाल पत्रकार महासंघले गत चैत 15 गते राजावादीको प्रदर्शनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकको घटना अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने बताएको छ। सुरेश रजक मृत्यु प्रकरणको अध्ययन गर्न बनेको महासंघको समितिले सो रायसहित प्रतिवेदन बुझाएको हो। महासंघले घटनाबारे अनुसन्धान गर्न उपाध्यक्ष उमेद प्रसाद बागचन्दको संयोजकत्वमा 7 सदस्यीय समिति अध्ययन समिति गठन भएको थियो। समितिले बुझाएको प्रतिवेदनमा रजकको मृत्यु शङ्कास्पद रहेको उल्लेख गरिएको छ। प्रतिवेदनमा घटनासँग जोडिएका शङ्कास्पद व्यक्तिहरूलाई विपक्ष बनाई ज्यान सम्बन्धी कसुरमा महासंघले किटानी जाहेरी दिनुपर्ने निष्कर्ष समेत निकालेको छ। महासंघलाई बुझाइएको प्रतिवेदनमा त्यस दिनको घटनाले पत्रकार तथा सञ्चार गृहहरूलाई त्रसित र आतंकित बनाएको उल्लेख गरिएको छ। यसैबीच पत्रकार महासंघले 2081 वैशाख 22 देखि 2082 वैशाख 17 सम्मको अवधिमा प्रेस स्वतन्त्रता हननका 73वटा घटना भएको बताएको छ।
पर्सास्थित नारायणी अस्पताल परिसरमा भौतिक संरचना निर्माणमा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले अस्पतालको नयाँ निर्माण गरिएको भवन परिसरमा टाइल बिछ्याउने क्रममा अनियमित रूपमा ठेक्का सम्झौता गरी 1 करोड 84 लाख रुपैयाँ बढी रकम हिनामिना भएको भन्दै उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका अनुसार शहरी विकास तथा भवन कार्यालय पर्साका निमित्त कार्यालय प्रमुख राजेन्द्र शाह, इन्जिनियर सकुर अन्सारी, अस्पतालका तत्कालीन नायब सुब्बा सुशील प्रसाद यादव, तत्कालीन लेखापाल सुदीप कुमार माझी, मूल्याङ्कन समितिका संयोजक डाक्टर वीरेन्द्र प्रसाद प्रधान र सदस्य सचिव माधवी चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। उनीहरूसँग अख्तियारले 1 करोड 84 लाख रुपैयाँ भन्दा बढी बिगो माग गरेको छ।
नौबिसे नागढुङ्गा सडक भोलिदेखि 10 दिनका लागि रातको समयमा बन्द गरिने भएको छ। काठमाडौँ आवत जावत गर्ने मुख्य मार्ग मानिने सो सडक भोलि सोमबारबाट वैशाख 31 गतेसम्म राति 11 देखि बिहान 3 बजेसम्म सवारी साधन आवत जावत रोकेर सडक निर्माणको काम गर्न लागि हो। त्रिभुवन राजपथको नागढुङ्गा पिप्ला मोड क्षेत्रमा सडक निर्माण भइरहेकाले सम्भावित जोखिमबाट बच्न र तीव्र गतिमा काम अघि बढाउन रातिको समयमा सडक बन्द गरेर काम गर्न लागि धादिङका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद नेउपानेद्वारा जारी सूचनामा उल्लेख छ। सवारी साधनलाई वैकल्पिक सडक प्रयोग गर्न नागढुङ्गा मुगलिन सडक योजना कार्यालयले आग्रह गरेको छ।
यता गैरातीदेखिको अविरल वर्षाका कारण अरण्यको राजमार्ग अन्तर्गत भक्तपुर काभ्रे सिमाना साँगा सडक खण्ड एकतर्फी मात्र सञ्चालन भएको छ। पानी परेसँगै साँगा क्षेत्रमा विस्तारित 6 लेनको सडक खण्ड हिलाम्य भएपछि एकतर्फी सञ्चालन गरिएको हो। यसैबीच मकवानपुर र ललितपुर जिल्लाको सिमानामा पर्ने बागमती खोलाको डाइभर्सन पुनर्निर्माण गरेपछि कान्ति लोकपथ सञ्चालनमा आएको छ। गत शुक्रबार र शनिबारको वर्षाले बागमती खोलामा निर्माण गरिएको डाइभर्सन बगाएपछि आज बिहानदेखि कान्ति लोकपथ अवरुद्ध भएको थियो। लगातार 2 दिनको झरीका कारण अवरुद्ध बनेको राजमार्ग आज दिउँसोदेखि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता श्यामु अर्यालले बताउनुभयो। मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 को बगुवा बीच रहेको बागमती खोलामा डाइभर्सन बनाइएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले 7वटा औद्योगिक प्रतिष्ठानको लगानी व्यवस्थापन गर्न स्वीकृति दिएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले जनकपुर चुरोट कारखाना, गोर्खाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना र नेपाल ओरिएन्ट म्याग्नेसाइट गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गरेको हो। त्यस्तै कैलालीको पूर्वी क्षेत्रमा रहेको रानी जमरा कुलरिया सिंचाई आयोजनाको नहर निर्माण तथा विस्तार गर्न सरकारले करिब 289 हेक्टर क्षेत्रफल जग्गा प्राप्ति गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले सरकार प्राङ्गारिक मल र जैविक मलको नीतिमा अग्रसर भएको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सहभागी मन्त्री अधिकारीले पछिल्लो समय देखा परेको रासायनिक मलको अभाव हटाउनका लागि सो नीति अघि सारिएको बताउनु भएको हो। उहाँका अनुसार नेपालमा वार्षिक 11 लाख मेट्रिक टन रासायनिक मल आवश्यक भए पनि 4 लाख टन मात्र मल मात्र मौजदात छ। अहिले पनि बजारमा रासायनिक मल पर्याप्त मात्रामा उपलब्ध हुन नसकेको भन्दै सरकारी निकायको आलोचना हुँदै आएको छ।
सेयर कारोबार मापक नेप्से 3.44 अङ्कले घट्दा 9 अर्ब रुपैयाँ बराबर कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज 12,85,39,340 रुपैयाँले कम कारोबार भएको हो। गत साताको अन्तिम दिन नेप्से परिसूचक 8.14 अङ्कले घट्दा 9 अर्ब 37 करोड 41 लाख रुपैयाँ बराबर कारोबार भएको थियो। 2627.96 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच आज 2620.39 बिन्दुमा पुगेर बन्द भएको थियो। आज कारोबारमा आएका 322वटा कम्पनीको 2,19,05,311 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित क्षेत्र काश्मीर स्थित पहलगाम आक्रमणपछि बढ्दो तनावका बीच पाकिस्तानले इन्डियन प्रिमियर लिग आइपीएलको प्रसारण बन्द गरेको छ। आक्रमणपछि दुवै देशले एकअर्काबीच विभिन्न क्षेत्रमा प्रतिबन्ध लगाइरहेका बेला पाकिस्तानले आइपीएलको प्रसारणमा रोक लगाएको हो। यसअघि भारतले पाकिस्तान सुपर लिगको प्रत्यक्ष प्रसारणमा प्रतिबन्ध लगाएको थियो। पीएसएल प्रतिबन्धसँगै पाकिस्तानी खेलाडीका सामाजिक सञ्जाल पनि भारतमा बन्द गरिएको छ, जसमा पाकिस्तानी क्रिकेटर बाबर आजम, मोहम्मद रिजवान, सोएब अख्तर, शाहीन शाह अफ्रिदी, वासिम अक्रम जस्ता कैयौं सेलिब्रेटी छन्। त्यसको बदला स्वरूप पाकिस्तानले आइपीएल प्रसारणमाथि प्रतिबन्ध लगाएको हो।
बेलायतमा आतंकवाद विरुद्ध प्रहरीले गरेका दुई छुट्टा छुट्टै कारवाहीमा 8 जना पुरुष पक्राउ परेका छन्। स्थानीय प्रहरीले विशेष क्षेत्रलाई लक्षित गर्ने षड्यन्त्रको अनुसन्धानका क्रममा इङ्ल्यान्डका विभिन्न स्थानबाट 5 जनालाई पक्राउ गरिएको जनाइएको छ। त्यस्तै प्रहरीको छुट्टी अनुसन्धानका क्रममा लन्डनबाट अन्य 3 जना इरानी पुरुष पक्राउ परेका छन्। प्रहरीले यी दुई कारवाही अन्तर सम्बन्धित नभएको बताएको छ।
अब खेल प्रसङ्ग। इरानी टोली पोखरामा जारी प्रथम लायन्स कप आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित बहुद्देश्य कवर्ड हलमा आज भएको पहिलो सेमी फाइनलमा इरानी टोलीले त्रिभुवन आर्मी क्लबलाई 3-1 ले हराउँदै फाइनलको यात्रा तय गरेको हो। पहिलो सेट आर्मीले 25-20 ले जिते पनि त्यसपछिका सेट इरानको टोलीले 25-20, 28-26 र 25-23 ले जित्न सफल भयो। प्रतियोगिताको विजेताले 4,44,444 र दोस्रो हुने टोलीले 2,44,444 रुपियाँ प्राप्त गर्नेछ।
र जिल्ला भलिबल संघ धनकुटाले अनुशासनको उल्लङ्घन गरेको भन्दै 4 खेलाडीलाई कारवाही गरेको छ। संघले आज विज्ञप्ति जारी गर्दै पालिका स्तरीय महिला भलिबल तथा वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा नाराबाजी तथा खेल अनुशासन विरुद्धका गतिविधि गरेको भन्दै कारवाही गरिएको जनाएको छ। संघका अध्यक्ष गौरव कार्कीका अनुसार खेलाडीहरू सन्तोष निरौला, नरेश जङ थापा, सुजन तामाङ र प्रशिक्षक सुजन पौडेललाई कारवाही गरिएको हो। खेल मैदानमा प्रवेश गरेर नाराबाजी र खेल रोक्ने प्रयास गरेको भन्दै उनीहरूमाथि 2 वर्षको लागि कारवाही गरिएको हो। उनीहरूलाई धनकुटामा अफिसियल रूपमा हुने जिल्ला, पालिका, ओडा तथा विद्यालय स्तर राष्ट्रपति रनिङ सिल्डमा समेत सहभागी हुन प्रतिबन्ध लगाइएको भलिबल संघ धनकुटाले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।